ठिक छ।
राजावादी आन्दोलन तपाईँले पनि देख्नुभयो होइन? अब 15 गते त ठुलै जमात सडकमा उत्रियो, त्यसपछि चाहिँ बिस्तारै घट्दै गयो।
अनि सरकारले त एक्सन पनि त लियो नि, अहिले पनि
कमल थापा पक्राउ परे, घिसार्दै लग्यो कमल थापालाई त।
त्यो त नाटक गरे हो कि
कमल थापाले,
जस्तो लाग्छ।
ए कमल थापाले जानी बुझी पक्राउ खाएको हुन्?
जानी बुझी जिउ छोडे जस्तो लाग्छ त्यो देख्दाखेरि के।
दर्शकबिन, यति बेला हाम्रो सामु युग पुरुष भरत जङ्गमजी हुनुहुन्छ, भ्रष्टाचार विरोधी अभियन्ता हुनुहुन्छ। आज हामी राजावादी आन्दोलनको विषयमा कुरा गरौँ। राजावादी आन्दोलन सकिया हो सर? तुइया हो?
कसरी तुइन्छ आन्दोलन पनि तुइने
बर्खा लाग्यो, अब आन्दोलन गर्दैनौँ भनेर राजेन्द्र लिङ्गदेनले घोषणा गरिसके।
होइन। राजेन्द्र लिङ्गदेनले भन्ने बित्तिकै तुइने होइन नि त। राजेन्द्र लिङ्गदेलको पार्टीले के बोलेछ भने हिन्दू राष्ट्र र राज संस्था स्थापना गर्छु भनेर उसले आफ्नो मुखपत्रमा लेखेको छ।
अनि हिजो भर्खरै राजावादी बैठकमा लफडा देखियो नि होइन?
लफडा देख्यो त
नवराज सुवेदीलाई हटाउनुपर्छ, अब राजावादी आन्दोलनको नेतृत्व नवराज सुवेदीले गर्दैनन्, यी भने पञ्च हुन् र यिनी अलि बुढापाका भइसके, यिनले चाहिँ गर्न सक्दैनन्, अब भनेको युवाले नेतृत्व गर्नुपर्छ राजावादी आन्दोलन भन्दैछन्।
त्यो त ठिक हो, त्यो त ठिकै हो, किनभने अब बुढो पनि धेरै नै बुढो, 86-87 वर्ष भइसक्नुभयो होइन। उहाँ राम्रो मान्छे हो, नराम्रो मान्छे होइन, तर उहाँलाई अब फिजिकल्ली शारीरिक रूपमा पनि मतलब के भने उहाँलाई चाहिँ नि गराउन गाह्रो पनि छ।
नवराज सुवेदी, कमल थापा, राजेन्द्र लिङ्गदेनले अब राजावादी आन्दोलन नेतृत्व गर्न सक्दैन?
राजेन्द्र लिङ्गदेनले गर्ने बित्तिकै त गया, अब उहाँ त अध्यक्ष नै हो नि राष्ट्रिय प्रजातन्त्र पार्टीको। राष्ट्रिय प्रजातन्त्र पार्टी लिडरसिप लिनुपर्ने थियो होइन। उनीहरूभित्र पनि दुईवटा गुट भयो, तपाईँलाई थाहा भइहाल्यो। एउटा राजेन्द्र लिङ्गदेलको चाहिँ नि गुट र अर्को चाहिँ नि धवल शमशेर र के अरे यो मिश्रको ग्रुप, अनि पशुपति शमशेर पनि त्यसैमा छन् होइन।
मिश्र।
त त्यसैले गाह्रो पऱ्यो कि तिनीहरूलाई चाहिँ मतलब के भने एकैपटक सबै मिलेर चाहिँ लान गाह्रो पऱ्यो,
राजावादी राजावादी बिच चाहिँ फुट छ, मिलन छैन, अब युवालाई नेतृत्व दिनुपर्छ।
फुट भयो, फुट भयो, फुट भयो। युवाहरूले नेतृत्व दिनुपर्छ
कतिपयले राजावादी आन्दोलनको नेतृत्व अब स्वागत नेपालले गर्नुपर्छ भन्ने, स्वागत नेपालले सक्छन् राजावादी आन्दोलनको नेतृत्व गर्न?
होइन। अब नेतृत्व भन्ने कुरा कसैले गर्छन् गर्दैन भन्ने कुरा होइन, त्यो समय र परिस्थितिले निर्माण गर्ने हो नेतृत्व के। त्यस कारणले उनको पनि मतलब नराम्रो छैन, विचार राम्रो छ, राम्रो किसिमबाट प्रस्तुत भइरहेका छन्, तर ज्यादै अब यङ छन् होइन अरू हेरेर, र उनी कुनै पनि पार्टीमा छैनन्। झापामा उठ्दा पनि गएको चुनावमा स्वतन्त्र भएर उठेका थिए, यो के अरे घिमिरेले जिते होइन। त त्यसैले अब थोरै भोटले नै हार्या हुन् स्वतन्त्रमा। त उनको एउटा छवि बन्दैछ, हुनसक्छ उनी पनि नेतृत्वमा आउन सक्छन्, तर यतिखेर चाहिँ उनी आउँछन् भनेर ठोकुवा चाहिँ गर्न अलिक गाह्रो छ मलाई।
राजावादी आन्दोलनमा अब भीमरावलको पनि इन्ट्री गराउने भन्ने कुरा आइरहेछ।
अनि उनी आइदिए त हुन्थ्यो नि, आउँदैनन् नि अहिले, आखिर
भीमरावल सम्भव छैन राजावादी आन्दोलनमा आउन,
आउनु सम्भव छैन अहिले। किन छ होइन, राजा चाहँदैन होइन, उनी कम्युनिस्टकै नेतृत्वलाई चाहिँ बलियो बनाउन चाहन्छन्।
राजा चाहँदैनन् भीमरावलले।
उनी पनि मतलब के भने केपीकै चेला त हुन् आखिर। केपी
कतिपयले अब काङ्ग्रेस नेता शङ्कर भण्डारी जो हिन्दू राष्ट्र मागिरहेछन् उनलाई पनि राजावादीमा बनाउने प्रयास गरिरहेको छन्।
होइन, उनी त राज संस्थाको लागि त उनले बोलिसके, हिन्दू राष्ट्रको लागि पनि बोलिसके होइन, सदनमा पनि बोले नि। गएको चाहिँ नि मतलब के संविधान सभाले कलेक्सन गरेको पोका फुकाउनु पऱ्यो, भन्नु पऱ्यो, हेर्नु पऱ्यो, र त्यसरी चाहिँ नि मतलब के छोपछाप गर्नु भएन भनेर उनले त विद्रोह नै गरे नि
डाक्टर सुनिल शर्मा काङ्ग्रेस नेताले पनि भनिहाले अब जनताले जे चाहन्छन् त्यो हुन्छ, अब गणतन्त्र राजतन्त्र भन्ने कुरा भएन, जनताले जे चाहन्छन् त्यो हुन्छ भनिरहेछन् सुनिल शर्माले।
भने त्यो हुन्छ, हो हुनु पऱ्यो, हो त्यो ठिक छ। सुनिल शर्माको लाइन, भण्डारीको लाइन ठिक छ, राम्रो छ,
आज भर्खरै पूर्व राजा ज्ञानेन्द्र शाह दमकबाट फर्किएका छन्।
हजुर
हिजो फेरि हिमानी शाहलाई चाहिँ हामीले जुम्लातिर देख्यौँ,
ठिक छ। अब देश दौडामा अथवा देश दर्शनमा जानुभयो होला, त्यो जानुपर्छ। अब हिरेन्द्र
हिमानी शाहसँग हितेन्द्र शाहलाई पनि देख्यौँ।
हिरेन्द्र शाह पनि मतलब जानुभएको छ,
प्रश्न उठ्यो हितेन्द्र शाहलाई चाहिँ किन पछाडि पछाडि लगाइरहेछन् भन्ने प्रश्न उठ्यो।
पछाडि लगायो होइन, उनी अगाडि छन्, मतलब पछाडि लगाएको त होइन नि, त्यो त नवयुवराज हुन् होइन। त्यस कारणले
कतै ज्ञानेन्द्र शाहलाई राजा स्वीकार गर्न गाह्रो माने जनताले, अब हितेन्द्र शाहलाई अगाडि बढाउनुपर्छ भनेर त्यो लाग्यो हो राजावादीहरू।
अब त्यो भन्न सकिन्न। राजावादी त को राजावादी? अब हिमानी ट्रस्ट भने राजावादी त भन्नै परेन, उनी हिमानी ट्रस्टको चाहिँ अध्यक्ष हुन् होइन, उनको छोरा हो हिरेन्द्र वीरविक्रम शाह। त्यसैले अब उनीहरू आमा छोरा चाहिँ गएकोमा हामीलाई त्यसमा केही भन्नुपर्ने आवश्यकता छैन, ठिक छ।
राजावादी आन्दोलन तपाईँले पनि देख्नुभयो होइन? अब 15 गते त ठुलै जमात सडकमा उत्रियो, त्यसपछि चाहिँ बिस्तारै घट्दै गयो।
अनि सरकारले त एक्सन पनि त लियो नि, अहिले पनि
कमल थापा पक्राउ परे, घिसार्दै लग्यो कमल थापालाई त।
त्यो त नाटक गरे हो कि
कमल थापाले,
जस्तो लाग्छ।
ए कमल थापाले जानी बुझी पक्राउ खाएको हुन्?
जानी बुझी जिउ छोडे जस्तो लाग्छ त्यो देख्दाखेरि के। त्यस कारणले कतै
कमल थापा कतै राप्रपा फर्किने हुन् कि भन्ने पनि
राप्रपा फर्किँदैन, कतै मतलब के भने एमालेतिर लम्किने हुन् कि जस्तो नि लागिरहेछ मलाई त कता कता। उनले न त
कमल थापाप्रति त शङ्का छ,
शङ्का त हुनै पर्यो, उनको चाहिँ नि पूर्व इतिहास हेर्दा शङ्का गर्नुपर्ने ठाउँ छ कि धेरै। किनभने
कुनै पनि राजा चाहिन्न भने मान्छे कमल थापा।
कमल थापा राजा चाहिन्न भने हो, यही चाहिँ गणतन्त्र संविधानको चाहिँ नि मतलब के भने सङ्घीय मन्त्री बन्या नि त हुन् नि। सङ्घीय मन्त्री बनिसकेका मान्छे भनेपछि त गणतन्त्रको विरोध त भएन, त्यो त गणतन्त्रको समर्थनमा गयो उनी। त्यसैले उनको चरित्र बारेमा अझ कसिलाउनु बाँकी छ जनताले। त्यस कारणले कमलको चाहिँ नि मतलब के अरे चरित्र बारेमा यसै हो भन्न सकिएन। आज एउटा कुरो र भोलि अर्को कुरो बोल्न बेर छैन।
राजावादीको विश्वास छैन यिनले राजा ल्याउँछन् भन्ने,
होइन, राजावादीको विश्वास किन नहुनु, राजावादी त आफ्नो किसिमबाट चलिरहेछन् नि, कोही देखेर चाहिँ
कमल थापाले राजा ल्याउँछन् भन्ने विश्वास लाग्दैन।
होइन। यिनी चाहिँ जुन किसिमको अहिले यो बिचमा आएर जसरी चाहिँ आफ्नो यो फेरबदल गरिरहेका छन् होइन, कुराकानी तरिका है, त्यसले गर्दा मतलब के भने यसलाई चाहिँ अलिकति राजावादी आन्दोलनमा चाहिँ घुसपेट भयो कि भन्ने पनि शङ्का छ कि। किनभने नि उनले अन्तिम यो चुनावमा स्वतन्त्र भएर नउठेर किन के अरे
एमालेको चुनाव चिन्ह सूर्य लिएर उठे हारे,
त्यो सूर्य लिएर उठ्यो भने त एमाले नै हो नि उनी। एमाले भने बाहिर देख्न पाइन्छ र तपाईँले हेर्न पाइन्छ? उनी यदि जितेको भए एमालेकै चाहिँ सांसदमा गनिन्थे कि, कुरा त्यस्तो छ।
राजेन्द्र लिङ्गदेनलाई पनि एमाले जिताएको।
त्यो त उनी आफ्नै छाप लिएर उठे, अर्कै चिन्ह लिएर उठे, त्यस कारण त्यो बेग्लै हो। त यिनी पनि मतलब त्यसरी चाहिँ नि सूर्यको चाहिँ नि मतलब के हो भने समर्थनमा सूर्य चिन्ह नलिएको भए राम्रो हुन्थ्यो। सूर्य चिन्ह लिएपछि त जात गइगयो नि, जात गएन।
ठिक छ, अब यो राजावादी आन्दोलनलाई कसरी हेर्नुभयो, समीक्षा गर्दाखेरि कस्तो पाउनुभयो?
ठिक छ, मतलब अब बिस्तारै यो आन्दोलनले चाहिँ नि मूर्त रूप लिन्छ। अब यो गाउँ गाउँमा ठाउँ ठाउँमा पुगिरहेको छ। हिजोसम्म राजाको आवश्यकता बारेमा धेरै कम मान्छेले बोल्थे भने अहिले युवाहरूले बोल्न थालेका छन्। अब विद्यार्थी
सरलाई मैले रोकेँ यहाँनिर राजावादी आन्दोलन कस्तो भयो भने सरकारले जता जता जा भन्यो त्यहीँ जाने, यो शान्तिपूर्ण यसरी पनि राजा आउँछन् भनेर पनि भने कतिले।
होइन, शान्तिपूर्ण तरिकाले राजा ल्याउनुपर्छ, त्यो त होलदङ्गा गरेर त हुँदैन। हुलदङ्गा गरेर बन्दुक पड्काएर खुकुरी चलाएर भाटो चलाएर आउँदैन राजा।
अनि हिजो गणतन्त्र ल्याउनलाई 15,000 शहीद भए होइन त, अब यतिकै चाहिँ यो गणतन्त्र फालिनेवाला छैन भन्दैछन्
यो गणतन्त्र सजिलै फालिन्छ, फरकै पर्दैन। त्यस कारणले चाहिँ नि यसको बारेमा तपाईँ चिन्ता नलिनुहोस् न। त्यस कारणले उनीहरूले कति हजार मारे के मारे सब मतलब भएन। अहिले जुन किसिमको राजावादी व्यक्तिहरूले जसरी शान्तिपूर्ण चाहिँ आन्दोलन गरेका छन्, शान्तिपूर्ण आन्दोलन गर्दा गर्दै पनि सरकारले चाहिँ मतलब तिनीहरूलाई चाहिँ नि हिंसात्मक आन्दोलनमा परिणत गर्दैछ। तपाईँले मुद्दा लगाएको देखिहाल्नुभयो, दुर्गा प्रसाईदेखि लिएर सबैलाई मुद्दा लगाए है।
दुर्गा प्रसाई।
त्यसैले अब हिंसात्मक चाहिँ नि मतलब के भने आन्दोलनमा त उत्रियो त,
दुर्गा प्रसाईलाई त यति बेला विभिन्न मुद्दा लागेको छ, ज्यान मार्ने उद्योग, कर्तव्य ज्यान, गम्भीर मुद्दा लागेको छ। दुर्गा प्रसाई यसै छुट्ला नि त?
छुट्न त अब के अपराध गरेका छन् र नछुट्न, मान्छे मारेका छैनन्, बन्दुकले नै हिँडेका छैनन्।
पत्रकारको ज्यान लियो भन्ने आरोप छ नि त दुर्गा प्रसाईमाथि,
त्यही त आरोप त हो। उनले सफाइ, उनको पनि त मतलब सफाइ दिने दलिल पेस गर्ने अधिकार छ नि।
बैंकिङ कसुरको मुद्दा लागेको छ दुर्गा प्रसाईमाथि, 5-7 वटा मुद्दा छन् सायद दुर्गा प्रसाईमाथि। कतिपयले केपी ओलीले चाहिँ प्रतिशोध साधिरहेछन् दुर्गा प्रसाईमाथि भन्दैछन्, प्रधानमन्त्री ओलीले दुर्गा प्रसाईमाथि प्रतिशोध साधेको भन् त।
ए त्यो त अब उनीहरूको हजुरबाउ र नातिको कुरामा हामीले कसरी भन्ने?
अनि व्यवस्थाको विरोध गरिरहेछ नि त दुर्गा प्रसाईले। अनि अब यो गणतन्त्रवादी नेताहरूले छोड्छन् होला त दुर्गा प्रसाईलाई? दुर्गा प्रसाईलाई यसै छोड्छन् होला त गणतन्त्रवादी नेताहरूले, व्यवस्था विरोधी दुर्गा प्रसाईलाई?
कसले व्यवस्था विरोधी कसरी भयो नि? उनले त मतलब के हो भने केपी शर्मा ओलीको मात्र विरोध गरेका छन्।
अनि गणतन्त्र फाल्नुपर्छ भनेर हिँडिरहेको छ नि दुर्गा प्रसाई त।
त ठिक छ त, अब त्यो त फाल्ला नि त, मतलब के हो भने आफ्नो उनको एजेन्डा होला, कार्यक्रम होला, हरेक व्यक्तिले बोल्नु पाउने अधिकार छ, बोल्छन्, नबोल्ने कुरा छैन।
दुर्गा प्रसाईको पक्षमा राजावादीले बोलेनन् भन्ने गुनासो आइरहेको छ। कमल थापा, राजेन्द्र लिङ्गदेनहरू जसरी धवल शमशेर र हाम्रो अर्को नेता रविन्द्र मिश्रको विषयमा बोल्थे, तर अलिक दुर्गा प्रसाईको पक्षमा कोही पनि बोलेनन् भन्ने कुरो उठेको छ।
होइन, अब बिस्तारै मतलब के हो भने दुर्गा प्रसाईको आवश्यकता अनुसार चाहिँ बोल्छन् नि, नबोल्ने कुरा छैन। अब हामीले नै कति कुरा दुर्गा प्रसाईको लागि पक्षमा नै बोलेका छौँ, विपक्षमा नै बोलेका छौँ, दुर्गा प्रसाईले लिएको राज संस्था र चाहिँ मतलब हिन्दू राज्यको कुरा ठिक हो होइन, तर उनका अरू एजेन्डा त हामीले बोल्ने कुरा भएन नि सबै।
कतिपय यो पनि भने यो राजावादी आन्दोलनमा दुर्गा प्रसाईले समर्थन गरेनन्, दुर्गा प्रसाईको समूहले समर्थन गरेनन् भन्ने कुरा पनि आयो।
अब त्यो त उनीहरूको भित्री कुरा हामीलाई थाहा भएन। तर अहिले राजावादी आन्दोलनमा सबैले सहयोग गरेका छन्, गाउँ गाउँमा, ठाउँ ठाउँमा, वडा वडामा कुरा भइरहेका छ है। अब टक इन टाउन भन्छ नि, सहरभरि कुरा भइरहेका छ। विद्यार्थीहरूले चाहिँ मतलब के आवश्यकता महसुस गरिसके र तपाईँको चाहिँ मतलब गाउँमा किसानहरूले आवश्यकता महसुस गरिसके,
अनि केही राजावादीहरू विभिन्न जिल्लाबाट काठमाडौँमा आन्दोलन गर्न आए, खाना बस्नको व्यवस्था पनि गर्न सकेनन् भन्ने कुरा आयो।
त्यो पनि देखियो, सुन्यो। 2-3 दिन बसेर गए, फर्के, हुँदैन।
अनि यसरी आन्दोलन हुन्छ त? खाना बस्नको व्यवस्था नगर्ने सक्ने?
त्यसैले यो आन्दोलनलाई चाहिँ मतलब के गाउँ स्तरमा पुर्याउनुपर्छ भन्ने छ कि गाउँ गाउँमा ठाउँ ठाउँबाट चाहिँ अब आन्दोलन
आरोप त यो पनि लाग्यो, अब राजावादीहरू भागे, काठमाडौँमा आन्दोलन गर्न सकेनन्, त्यही भएर अब जिल्ला बाहिर जान थाले।
जिल्लाबाटै गर्नुपर्छ। आम्दानी त्यो आन्दोलन भने जिल्लाबाटै सुरु गर्ने हो, यहाँ होइन। यहाँ गाह्रो छ। या त मतलब के भने धेरै पैसा खर्च लाग्छ, किन खाना बस्न एउटा व्यक्तिलाई 2000 रुपियाँ कमसेकम लाग्छ। हेर्नुहोस्, 5 दिन बस्यो भने 10,000 रुपियाँ लाग्यो, जान आउनु खर्च लाग्यो भने प्रत्येक एउटा टाउको पछाडि 15-20 हजार रुपियाँ भने त गाह्रो छ खर्च गर्न।
राजावादी आन्दोलनमा जनताहरू चाहिँ सडकमा कि भाडामा आएका हुन् त? त्यो पनि आरोप लाग्यो नि होइन?
खै त्यस्तो त मलाई लाग्दैन, तपाईँलाई लाग्छ भने
स्वतःस्फूर्त रूपमा आएका हुन् जनताहरू सडकमा।
त्यही भएर त टिक्न सकेन नि। भाडामा आएको त त्यो भाडा तिरेपछि त बसिहाल्छ नि। ज्यालादारी मान्छे कोही आयो भने ज्याला तिर्नु भने बस्दैन कि बस्दैन? तपाईँलाई 3 दिनको लागि मैले चाहिँ नि कबुल गरेर ल्याएँ भने तिमीले 3 दिन त तपाईँले काम गर्नुपर्छ नि म कहाँ आएर।
सर, अन्तिम एउटा प्रश्न, राजा कहिले आउँछन्? यो प्रश्न गरिन्छ नि राजावादीलाई धेरैलाई होइन?
अब निकट भविष्य भन्नाले 82 सालभित्र होला राजा आउँछ।
यो प्रश्न हामीले पहिला गर्दा पनि होइन राजा 81मै आउँछन् भन्ने पनि सुनिएको थियो, अब 82 भन्दै हुनुहुन्छ।
होइन, 82 भनेको त भर्खरै 82 सुरु भयो हुनाले 82सम्म एउटा टुङ्गो लाग्छ, राज संस्था स्थापना हुन्छ।
राष्ट्रिय सहमतिमै राजा फर्किन्छन् त?
हुन्छ,
काङ्ग्रेस एमाले मान्छन् त? माओवादीले मान्छ त?
मान्नै पर्छ।
राजावादीलाई तह लगाउँछौँ भनेर हिँडिरहेछन्।
होइन, तह लगाउने होइन, अब मिल्नुपर्छ। फ्युजन भन्छ नि, गणतन्त्र र राजाको बिचमा एउटा फ्युजन हुनुपर्छ। त्यो के हो भने तपाईँको राज संस्थावादी पनि जित्ने, गणतन्त्रवादी पनि जित्ने। त्यो चाहिँ नि मतलब किन मैले एउटा नयाँ सिद्धान्त लिएको छु। त्यो कस्तो किसिमको सिद्धान्त छ भने अङ्ग्रेजीमा भनौँ है, नेपालीमा भन्दा अलिक गाह्रो हुन्छ। नेपालीमा भन्दा चाहिँ नि के हुन्छ भने राजा सहितको गणतन्त्र स्थापना गर्नुपर्छ भन्छु म, होइन। त्यो कस्तो गर्नुपर्छ, के गर्नुपर्छ त्यसको त व्याख्या गरौँला। तर अङ्ग्रेजीमा भन्नुपर्दा democratic republic kingdom of Nepal, फेरि भन्छु है, democratic republic kingdom of Nepal भन्दाखेरि रिपब्लिक भन्ने गणतन्त्र पनि रह्यो, किङडम अफ नेपाल भने राजतन्त्र पनि रह्यो, राज संस्था पनि रह्यो। तर राजालाई यतिखेर चाहिँ नि एउटा राष्ट्र प्रमुखको रूपमा जस्तै राष्ट्रपति अहिले बसिरहेको छ त्यही किसिमबाट मात्र राख्ने, अरू कार्यकारी अधिकार नदिने। कार्यकारी अधिकारमा चाहिँ के भने प्रधानमन्त्री हुने, तर प्रधानमन्त्री चाहिँ डाइरेक्ट चुनावबाट आउनुपर्ने, संसदबाट होइन, प्रत्यक्ष चुनावबाट प्रधानमन्त्री आउने र प्रधानमन्त्रीले मन्त्रीहरू आफैले भर्ना गर्न पाउने, त्यो राजनीतिक व्यक्ति होस् वा कुनै विज्ञ होस्, संसदबाट मन्त्री बनाउन नपाइने, एउटा पनि बनाउन नपाइने। यदि मन्त्री बन्ने हो भने बाहिर बस्नु पर्यो, यदि कानुन बनाउने र देश सञ्चालन गर्ने हो भने संसदमा आउनु पर्यो। त्यस किसिमको व्यवस्था गर्छन् भने दुवैले विन विन हुन्छ, दुवैले जित्छन्, गणतन्त्र पनि रह्यो, राजा पनि रह्यो, होइन। होइन यिनीहरू कुस्ती गर्छन् भने नेपाल रहँदैन, राज संस्था स्थापित हुन्छ एक दिन। अनि त्यो
अनि हिजो भर्खर गगन थापाले भने राजावादी आन्दोलन सकियो, अब यो विषयमा चर्चा नगरौँ, राजा आउने विषयमा चाहिँ चर्चा नगरौँ भनेर गगन थापाले भनिदिइसके।
गगन थापा यो देशको को हुन्?
भावी प्रधानमन्त्री भन्दैछन् गगन थापा।
भावी नै हुन्, अहिले त होइन नि त। भावी त तपाईँ पनि त हो नि। तपाईँ भोलि भावी राष्ट्रपति हुन नसक्ने छ र तपाईँमा के कमी छ भन्नुहोस् त? गगन थापा र तपाईँमा भावी त जे पनि भने हो नि। त्यस कारणले उनले भने भन्दै हुँदैन। अब उनी पनि अब राजनीति गर्दैछन्, ठिकै छ, आफ्नो विचार व्यक्त गर्ने अधिकार छ, सबैले गर्न पाउनुपर्छ। मैले पनि त आफ्नो विचार व्यक्त गरेर हो, मैले भन्दैमा democratic republic kingdom of Nepal त रहँदैन। तर यो अब बहसको विषय भयो, सबैले विचार गर्छन्, सबैले मतलब के भने यसमा सल्लाह गर्छन् र भोलि हुनसक्छ मैले भनेको कुरालाई सबैले स्वीकारे भने एउटा फ्युजन हुन्छ, गणतन्त्र र राज संस्थाको बिचमा एउटा फ्युजन हुन्छ र एउटा सानो नेपाल, सानो नेपालमा नि रिपब्लिक किङडम बन्न सक्छ भन्ने यो मेसेज जान्छ। हस्।